मृत्युलाई जित्ने येशू, जसले मृत्युलाई जित्नुभयो। मृत्युले उहाँलाई अधीनतामा राख्न सकेन, तर मृत्युमाथि उहाँले विजय हासिल गर्नुभयो। मत्ती 27:32बाट हामी जब हेर्छौँ, जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनी एकजना मानिसलाई भेट्टाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरूले गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहुदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याइएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ। परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दौडेर गई एउटा स्पन्जले सिरकामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि। तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो। चट्टानहरू फुटे, चिहानहरू उगारिए र सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे। तर तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। तब कप्तान र तिनीसँग येशूलाई रोक्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे। तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालिलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालिलबाट येशूको पछि पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम, जब्दियाका छोराहरूका आमा। साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गाडिदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम बसिरहेकी थिए। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। त्यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरू आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकाहरूबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाऊ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहराहरू खटाएर चिहान सुरक्षित राखे। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहराहरू थर थर काँपे र मरे तुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरेर अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरो भाइहरूलाई गालिलमा जानु भनिदियो र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हालेलुया। जब हामीले यो पढ्दै गर्दा, येशूको मृत्यु हुँदै गर्दा मध्य दिन 12 बजेदेखि दिउँसो 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। त्यो कुनै साधारण किसिमको सूर्यग्रहण थिएन, किनभने निस्तार चाड सधैँ पूर्णिमामा पर्थ्यो। लुकाको सुसमाचार अनुसार सूर्यको तेजै कम भयो। येशूको जीवनका अन्तिम 3 घण्टामा कुनै प्रकारको अनौठो र विशेष ठुलो घटना आकाशमण्डलमा भयो। त्यो अन्धकार चाहिँ पापी मानिसहरूमाथि परेको परमेश्वरको श्रापको चिन्ह थियो। त्यस अन्धकारको मतलब यो थियो कि परमेश्वरले आफ्नो उपस्थिति त्यस बेलामा मानिसहरूबाट हटाउनु भएको थियो, किनभने समस्त इतिहासमा मानिसहरूका सबै कुकर्महरूमध्ये परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टलाई मार्नु चाहिँ सबैभन्दा दुष्ट कुकर्म थियो। संसारको सारा इतिहासमा ती 3 घण्टाभन्दा झन दुष्ट र अँध्यारो अर्को कुनै समय भएकै छैन। अब ख्रीष्ट मर्न लाग्नुहुँदा उहाँ कराउनुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? येशूले किन यसो भनेर कराउनुभयो? किनभने सारा देशमा भएको त्यो अन्धकार येशूमाथि पनि पर्यो। उहाँले पनि पुरा तवरले परमेश्वरसँग बिछोडको अनुभव गर्नुभयो। पापी मानिसहरूमाथि आएको परमेश्वरको सारा क्रोध, उहाँको श्राप येशूमाथि पनि आयो। काठमा झुन्डने हरेक श्रापित हुन्छ भने येशूले आफ्नै अनुभवबाट थाहा पाउनुभयो। परमेश्वरले त्यो बेलामा येशूलाई साँच्चै नै त्याग्नुभयो। हामी हाम्रो पाप सबै येशूमा लादिएको त्यहाँ देख्दछौँ। परमेश्वरले उहाँलाई हाम्रो खातिर पाप बनाउनु भयो, तर परमेश्वर पापलाई हेर्न सक्नुहुन्न। त्यसकारण परमेश्वरले आफ्नो अनुहार येशूबाट फर्काउनु भयो। गेत्समनीको बगैँचामा एउटा स्वर्गदूत आएर येशूलाई सामर्थ्य दिएका थिए। लुका 22:43 हुन्छ, तर अहिले उहाँलाई सामर्थ्य वा सान्त्वना दिने कोही थिएन। हाम्रा निम्ति येशूले भोग्नुभएको दुःख यतिसम्म थियो कि हामीलाई परमेश्वर क्रोधबाट बचाउनलाई येशूले त्यतिसम्म मोल तिर्नुभयो। येशूले धेरैको छुटकाराको निम्ति आफ्नो प्राण उहाँले त्याग्नुभयो। हालेलुया। त्यति मात्र होइन, येशूको मृत्यु हुने बेलामा एउटा ठुलो भुइँचालो गयो, चिहानहरू उगारिए र सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे। उहाँको पुनरुत्थान भएपछि तिनीहरू यरूशलेममा आएर धेरैजना कहाँ देखा परे। त्यो चाहिँ संसारको अन्तमा हुने सबै विश्वासीहरूको पुनरुत्थानको एउटा चिन्ह थियो। येशूको दोस्रो आगमनमा हामीलाई के हुने हो भने त्यो एउटा बैना जस्तै थियो। येशू चाहिँ सुती जानेहरू मध्येमा प्रथम फल हुनुहुन्थ्यो, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्थ्यो। यसरी येशूको मृत्यु र पुनरुत्थानको बेलामा पुरानो करारका कोही पवित्र जनहरूको पुनरुत्थान पनि भयो। अनि जब येशू फेरि आउनुहुन्छ तब हाम्रो पुनरुत्थान पनि हुनेछ। यसबाट ख्रीष्टलाई कहिल्यै नदेखेका पुरानो करारका विश्वास योग्य पवित्र जन अनि आखिरमा अनन्त जीवनमा ल्याइनेछन् भनेर हामीले देख्न सक्छौँ। ख्रीष्टले आफ्नो मृत्युद्वारा साँच्चै नै मृत्युमाथि विजय पाउनुभयो।